साथीहरू, छहारी अनलाइन मिडियामा हार्दिक स्वागत छ। यो भिडियो वन रक्षक तथा गेम स्काउट तयारीमा जुटेका सम्पूर्ण साथीहरू लक्षित रहेको छ। योभन्दा पहिला पनि मैले एउटा भिडियो राखेको थिएँ, धेरैले मन पराइदिनु भएको छ, खुसी लागेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। र भर्खरै मात्र मधेस प्रदेशले भारी मात्रामा वन रक्षकको विज्ञापन खुलाएको छ, त्यो तपाईले थाहा पाइसक्नु भएको छ होला। अन्य प्रदेशले पनि चुनाव लगत्तै विज्ञापन खुलाउने तयारीमा जुटेको देखिन्छ। मैले योभन्दा पहिला 10वटा प्रश्न र प्रश्नको समाधान सहितको भिडियो राखेको थिएँ र आज पनि 10वटा प्रश्न र प्रश्नको समाधान सहित आएको छु। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अब प्रश्नतिर लागौँ है त। प्रश्न नम्बर 1 रहेको छ, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग वन जंगलले ढाकेको छ? अप्सन क 44.74%, अप्सन ख 45.31%, अप्सन ग 46.08%, अप्सन घ 43.38%। यसको सही उत्तर कमेन्ट गर्नुहोला। नेपालको कुल भूभागको कति प्रतिशत भूभाग वन जंगलले ढाकेको छ? यसको सही जवाफ हुन्छ अप्सन ग 46.08%। नेपालको कुल भूभागको 46.08% भूभाग वन जंगलले ओगटेको छ। 43.38% वन क्षेत्र र झाडी बुट्यान 2.70 गरी जम्मा 46.08% वन जंगल नेपालमा रहेको छ। 2 नम्बर प्रश्न रहेको छ, नेपाल कहिलेदेखि रामसार सन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? अप्सन क सन् 1987, अप्सन ख सन् 1988, अप्सन ग सन् 1971, अप्सन घ सन् 1990। यसको सही उत्तर हुन्छ अप्सन ख सन् 1988। नेपाल सन् 1988 देखि रामसार सन्धिको पक्ष राष्ट्र रहँदै आएको छ। रामसारमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कोशी टप्पु हो। यो सन् 1987 डिसेम्बर 17मा रामसारमा सूचीकृत भएको हो भने सबभन्दा पछिल्लो रामसारमा सूचीकृत पोखराका फेवा लगायत 9वटा ताल हो। पोखराका फेवा लगायत 9वटा ताल 2016 फेब्रुअरी 2मा सिमसार दिवसका दिन सूचीकृत भयो। नेपालको सानो सिमसार क्षेत्र माईपोखरी हो, जसको क्षेत्रफल 0.90 वर्ग किलोमिटर रहेको छ भने सबभन्दा ठुलो सिमसार क्षेत्र पोखराका फेवाताल लगायतका ताल हुन्, जसको क्षेत्रफल 261 वर्ग किलोमिटर रहेको छ। नेपालमा जम्मा रामसारमा सूचीकृत 10वटा सिमसार क्षेत्र रहेका छन्। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2029 11 28, अप्सन ख विक्रम सम्वत 2030 11 28, अप्सन ग विक्रम सम्वत 2030 6 4, अप्सन घ विक्रम सम्वत 2030 10 28। यसको सही उत्तर कमेन्ट गर्न नबिर्सनुहोला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले स्वीकृत भयो? यसको सही उत्तर हुन्छ अप्सन क विक्रम सम्वत 2029 11 28। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 11 28मा स्वीकृत भयो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2030 6 4मा लागू भयो। प्रश्न नम्बर 4 रहेको छ, सिसौको वैज्ञानिक नाम के हो? अप्सन क सोरिया रोबुस्टा, अप्सन ख डालबेर्जिया सिसु, अप्सन ग म्याग्नोलिया स्पेसियस, अप्सन घ जुना सिलाएटा। यसको सही उत्तर हुन्छ अप्सन ख डालबेर्जिया सिसु। सिसौको वैज्ञानिक नाम डालबेर्जिया सिसु हो। प्रश्न नम्बर 5 रहेको छ, खयरको जराठुटाको प्रति केजी राजस्व कति रहेको छ? अप्सन क 33, अप्सन ख 40, अप्सन ग 100, अप्सन घ 150। यसको सही उत्तर हुन्छ अप्सन ख 40 रुपियाँ। 6 नम्बर प्रश्न रहेको छ, पाँच औँलेको राजस्व कति रहेको छ? अप्सन क प्रति केजी 500, अप्सन ख प्रति गोटा 500, अप्सन ग प्रति केजी 1000, अप्सन घ प्रति गोटा 800। यसको सही एन्सर हुन्छ अप्सन ख पाँच औँलेको राजस्व प्रति गोटा 500 रहेको छ, एउटा पिस बराबर 500। अर्को प्रश्न रहेको छ 7 नम्बर। 7 नम्बरको प्रश्न, पाखनबेतलाई अर्को के नामले चिनिन्छ? अप्सन क सिलपारू, अप्सन ख पदमचाल, अप्सन ग वन आलु, अप्सन घ समायो। यसको सही उत्तर हुन्छ अप्सन क सिलपारू।
अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8, यार्सा गुम्बाको प्रति केजी राजस्व कति कायम गरिएको छ? यसको सही उत्तर कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर हुन्छ यार्सा गुम्बाको प्रति केजी राजस्व अप्सन ख 31,000। प्रश्न नम्बर 9 रहेको छ, भारी भनेको कति हो? अप्सन क 30 केजी, अप्सन ख 45 केजी, अप्सन ग 50 केजी, अप्सन घ 60 केजी। यसको सही उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन क 30 केजी। भारी भनेको 30 केजी हुन्छ, एक भारी बराबर 30 केजी। साथीहरू, हामी अन्त्यमा आएका छौँ। अब एउटा मात्र प्रश्न बाँकी छ। तपाईँले हाम्रो च्यानल छहारी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अन्य दिनमा यस्तै भिडियोहरू राख्नेछु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। अब अन्तिम 10 नम्बर प्रश्न। आजको अन्तिम 10 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? अप्सन क जेठ 15, अप्सन ख असार 14, अप्सन ग असार 20, अप्सन घ श्रावण 25। यसको उत्तर कमेन्ट बक्समा लेख्नुहोस्। राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? आजको अन्तिम प्रश्न नै यही हो। यसको सही उत्तर अप्सन ख असार 14 गते हुन्छ। राष्ट्रिय वृक्षारोपण दिवस असार 14 गते मनाइन्छ। हवस् त, आजको यो बसाइ कस्तो लाग्यो? आजका प्रश्नहरू तपाईलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। हवस् त, धन्यवाद। छहारी अनलाइन मिडियालाई सब्सक्राइब गर्दै गर्नुहोला।